चाल चरित्र चिन्तनको कार्यक्रम। यसको विशेषताको बताउनु पर्दा यो विभिन्न व्यक्तिहरूको लागि, जस्तै अब बिरामीहरूको लागि एकदम आवश्यक छ, किनभने यस कार्यक्रममा योग प्र्याक्टिकल्ली कसरी चाहिँ चाल चरित्र र हाम्रो चिन्तनबाट चाहिँ कसरी रोगहरू उत्पन्न हुन्छ भन्ने कुरा र सूक्ष्म शरीरलाई पनि हाम्रो चिन्तनले र हाम्रो व्यवहारले, हाम्रो चाहिँ खानपानले कसरी असर गर्छ भन्ने कुराहरू सिकाइन्छ। र त्यसले गर्दाखेरि उनीहरूको जुन लाइफस्टाइलमा परिवर्तन आउँछ र रोगसँग लड्ने र रोग कसरी लाग्छ भन्ने कुराको ज्ञान उनीहरूलाई हुन्छ र त्यसबाट बच्न सक्छन्। र अर्को वर्ग भनेको जुन यङ पिपलहरू हुनुहुन्छ, यङ मान्छेहरू हुनुहुन्छ, हामी जस्तो टिनेजर्सहरू अनि चिल्ड्रेनहरू, केटाकेटीहरू हुनुहुन्छ, उहाँहरूले यस्तो चालचरित्र चिन्तनको जुन कार्यक्रम छ यसलाई छिटो क्याच गर्न सक्छन्। धेरै पछिको फ्युचर नेपालमा धेरै राम्रो नेपाल, नयाँ नेपाल बनाउनको लागि यो कार्यक्रमले केटाकेटीलाई विशेष फोकस गरेर चाहिँ गरियो भने अझ लाभ हुने देखिन्छ। त्यस पछाडि प्यारेन्ट्सहरू, मातापिताले चाहिँ एउटा चिल्ड्रेनलाई चाहिँ एउटा इन्भाइरोमेन्ट दिने, एउटा कस्तो खालको इन्भाइरोमेन्ट दिने हो उनीहरूमा भर पर्छ। र त्यस कारणले पनि जस्तै अब त्यस पछाडि अझै ओल्ड पिपलहरू चाहिँ हुनुहुन्छ जो वृद्ध हुनुहुन्छ, उनीहरूको लागि पनि मोक्षको लागि होइन यो कार्यक्रम आवश्यक, सबै वर्गको लागि यो एकदम आवश्यक कार्यक्रम रहेको छ। त्यस पछाडि ममा भएको परिवर्तनको बारेमा पनि बताउनु पर्दा पहिला को म र अहिलेको ममा कम्पेयर गर्दाखेरि म एकदमै चाहिँ रेस्टलेस खालको, एकदमै अब्सेसिभ, एउटै काम गरिरहने, लगातार 2 घन्टा 3 घन्टा ब्रेकै नगरी एकदम इन्ट्रेस्टेड कुनै चिज भयो भने ब्रेक नलिकन गर्ने त्यस्तो बानी थियो। अनि एकदमै दिमाग भारी हुने हो त्यस्तो बानी थियो। र अहिले एकदमै चाहिँ यो क्रियाहरूले गर्दाखेरि अलिकति ब्रेकहरू लिने, त्यस्तो टेक अफ कसरी चाहिँ अब आफ्नो नेगेटिभिटीहरूलाई रिलिज गर्ने होइन, पोजिटिभिटी कसरी हाल्ने भन्ने कुराहरू पनि यहाँ सिकिएको छ। अनि त्यस पछाडि अर्को म परिवर्तन भएको कुरा चाहिँ जुन मेडिटेसन म पहिले पनि अलिअलि ट्राई त गर्थेँ र अहिले प्रपरली कसरी गर्ने भन्ने कुरा अहिले मैले सिकेको छु। र यसले मेडिटेसन प्रोसेसमा छिटो ध्यान लाग्छ अहिले गर्दाखेरि, पहिले र अहिलेमा त्यसमा पनि फरक आएको छ। र अर्को फरक मेरो एउटा शरीरमा विभिन्न सूक्ष्म शरीरमा जुन फोहोरहरू जम्मा भएका थिए, जुन रोगहरू लागेको छ, त्यसमा पनि केही क्लिन्जिङहरू भएको छ र सफाइहरू भएको छ अनि केही हल्कापन महसुस गरेको छु, त्यसमा पनि प्रगति भएको छ। त्यस्तै गरी यस्तो प्रोग्रामहरूमा अगाडि आएर बोल्ने ममा मैले कहिले पनि फेस गरेको थिइनँ। ममा सधैँ एक खालको हेजिटेसन होइन, फियर जस्तो होइन, हेजिटेसनबाट आउने फियर हो, त्यस्तो खालको डर थियो क्या। अब त्यो अहिले चाहिँ यहाँ दुई तिनचोटि गरेपछि अहिले केही बढी कन्फिडेन्स आएको छ। अनि यसमा पनि धेरै प्रगति भएको छ र यस्ता यस्ता धेरै अरू पनि प्रगतिहरू छन्। अहिले मैले ठ्याक्क सम्झिन सकिनँ किनभने अहिले भर्खरै मेडिटेसनबाट उठ्यो, त्यही भएर अरू धेरै प्रगतिहरू छन्। यति।